काम पुरा गरेर मैले यस संसारमा तपाईलाई महिमा दिएँ। तपाईले मलाई दिनुभएका काम पुरा गरेर। परमेश्वरको काम थुप्रै कामहरू छन्। परमेश्वरको थुप्रै कामहरू नै छन् परमेश्वरका कामहरू। हामीले कसरी मत्तीको सुसमाचार 7 अध्यायमा पढ्छौँ, येशू प्रभुले भन्नुभएको 25 पदमा, मलाई हे प्रभु हे प्रभु भन्नेहरू सबै स्वर्गको राज्यमा जान सक्दैनन्, खालि तिनीहरू जुनहरूले मेरो पिताको इच्छा पालन गर्छन्। अनि प्रभुले के भन्नुभयो भनेदेखि त्यो दिन धेरैले मलाई आएर भन्नेछन्, हे प्रभु हे प्रभु, के हामीले तपाईँको नाममा भूत आत्माहरू धपाएनौँ, तपाईँको नाममा अगमबानी बोलेनौँ, तपाईँको नाममा आश्चर्य कामहरू गरेनौँ र? धेरैले भन्नेछन्। अनि प्रभु भन्नुहुन्छ, म तिनीहरूलाई भन्नेछु, ए दुष्ट काम गर्नेहरू हो, मदेखि दूर भइजाऊ। अचम्मको कुरो हो। प्रभुले के भन्नुभएको? तपाईँको नाउँमा हामीले अगमबानी बोल्यौँ। येशूको नाउँमा अगमबानी बोल्नु चाहिँ दुष्ट काम हो। तपाईँको नाउँमा हामीले भूत आत्माहरू धपायौँ। येशू ख्रीष्टको नाउँमा भूत आत्माहरू धपाउनु त्यो पनि दुष्ट काम हो। तपाईँको नाउँमा हामीले धेरै आश्चर्य कामहरू गऱ्यौँ। येशू ख्रीष्टको नाउँमा आश्चर्य कामहरू गर्नु त्यो पनि दुष्ट काम हो र? अनि प्रभुले किन तिनीहरूलाई भन्नुभयो ए दुष्ट काम गर्नेहरू मबाट दूर भइजाऊ? किनकि प्रभुको विचार चाहिँ यो हो, प्रभुका काम थुप्रै नै छन्, धेरै कामहरू छन्, तर हामीले जुनै काम पनि गरेर, यो गरेर त्यो गरेर, यस्ता कामहरू गरेर हामीले प्रभुलाई खुसी बनाउने कुरो हुँदैन। त्यो भनेको त्यो चाहिँ व्यवस्था पालनको कुरो हो। प्रभु येशू ख्रीष्टमा परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, प्यार गर्नुभयो, छान्नुभयो। संसारका अरबौँ अरबौँ मानिसहरूको बिचबाट तपाईँ र मलाई प्रभुले चुन्नुभयो, आफ्नो बनाउनु भयो, येशूको रगतको दाम तिरेर हामीलाई किन्नुभयो। आजको 2000 वर्ष अघि ख्रीष्ट येशू तपाईँ अनि म जस्ता पापीहरूको निम्ति क्रुसमा मर्नलाई जानुभयो। हामीले मर्न पर्ने मृत्यु उहाँले मरिदिनु भयो। हामीले भोग्न पर्ने दण्ड उहाँले भोगिदिनु भयो। हामीले तिर्न पर्ने ऋण उहाँले तिरिदिनु भयो। अनि यसै कारण हामी जतिजनाले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेका छौँ, प्रभु भन्नुहुन्छ अब तिमीहरूले त्यो मृत्यु मर्न परेन, तिमीहरूले त्यो दण्ड भोग्न परेन, तिमीहरूले त्यो ऋण चुकाउन परेन, किनकि प्रभु येशू ख्रीष्टले नै सबै कुरो तिमीहरूको निम्ति गरिदिनु भयो, तिमीहरूको निम्ति सबै कुरो गरिदिनु भयो। अनि यसै कारण अब हामीले राम्रा राम्रा कामहरू गरेर, परमेश्वरको काम गरेर, थुप्रै थुप्रै काम गरेर परमेश्वरलाई प्रसन्न गर्ने कुरै आएन। परमेश्वर तपाईँ अनि मसँग प्रसन्न हुनुहुन्छ, त्यसै पनि प्रसन्न हुनुहुन्छ। हामीले केही पनि गरेका छैनौँ होला, तर पनि हामी चाहिँ उहाँका बालक बालिका, हामीले विश्वास मात्र पनि गऱ्यौँ येशू प्रभुमा। एकपल्ट कति मानिसहरूले यूहन्ना 6 अध्यायमा लेखिएको छ, येशू प्रभुलाई सोधेथे, परमेश्वरको काम गर्नलाई हामीले के गर्न पर्छ तिनीहरूले सोधेथे। अनि येशू प्रभुले जवाफ दिनुभएको थियो, यूहन्नाको छैटौँ अध्यायको 28-29 हामी पढ्छौँ। येशूले जवाफ दिनुभयो कि भन्नुभयो, जसलाई उहाँले पठाउनु भयो प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नु, यही हो परमेश्वरको काम। परमेश्वरको काम चाहिँ कोसिस होइन, परमेश्वरको काम चाहिँ विश्वास हो। पुराना नियमका मानिसहरूले, पुराना व्यवस्थाका मानिसहरूले कोसिस गरेर, परिश्रम गरेर, धेरै राम्रा कामहरू गरेर उहाँ परमेश्वरलाई प्रसन्न गर्ने कोसिस गरे उनीहरूले, तर सफल भएन, कोही पनि सफल भएन। राम्रा कामहरू गरेर, 10 आज्ञा पालन गरेर, 10 आज्ञा त किन र पछिबाट यहुदीहरूले त 613वटा बनाए आज्ञा। के 10 आज्ञा मात्रै थियो कि उनीहरूले अरू थपेर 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 613वटा, 10 आज्ञा त पालन गर्न सक्दैनौँ भनेदेखि 613वटा आज्ञाहरू व्यवस्थाको कसरी पालन गर्ने? अनि याकुबको पत्र 2 अध्यायमा के लेखेको छ भनेदेखि यदि हामीले उहाँका सबै व्यवस्था पालन गऱ्यौँ तर एउटामा चुक्यौँ भनेदेखि हामी सबैमा असफल भयौँ। सबैले पालन गऱ्यौँ, 10 आज्ञामा 9 आज्ञा नै पालन गऱ्यौँ, तर एउटा आज्ञा चाहिँ हामीले एउटा आज्ञामा फेल खायौँ भनेदेखि हामी सबै कुरोमा फेल भयौँ। किनकि व्यवस्था पालन भन्ने कुरो चाहिँ कस्तो खालको कठोर कुरो नि। अनि मानिसहरूले हामीहरूले काम गरेर चाहिँ परमेश्वरलाई प्रसन्न गर्ने कुरो होइन रहेछ। परमेश्वर हामीसँग त्यसै प्रसन्न हुनुहुन्छ, त्यसै प्रसन्न हुनुहुन्छ। याद छ तपाईँलाई ख्रीष्ट येशूको बारेमा? ख्रीष्ट येशू परमेश्वर पुत्र ख्रीष्ट येशू पवित्र आत्माद्वारा जन्मनुभयो, कन्या मरियमको गर्भमा आउनुभयो अनि उहाँ जन्मनुभयो। याद छ तपाईँलाई 30 वर्षको उमेरसम्म परमप्रभु येशू प्रभुले परमेश्वर पिताको एउटै पनि काम गर्नु भएन। थाहा छ? लुकाको 3 अध्यायमा हेर्नुहोस् न, त्यहाँ के लेखेको छ? यर्दन नदीमा यूहन्ना बप्तिस्मा दिने मान्छेको हातबाट पानीको बप्तिस्मा लिनु भएपछि अब त्यो बप्तिस्मा पनि येशू प्रभुले लिनुपर्ने आवश्यकता पनि थिएन, किनकि त्यो बप्तिस्मा चाहिँ पाप पश्चातापको बप्तिस्मा थियो। अनि ख्रीष्ट येशूले त पापै त गर्नुभएको थिएन, उहाँ त निष्पाप हुनुहुन्थ्यो। दोस्रो कोरिन्थी 5:21 भन्दछ उहाँले त पापलाई चिन्नु पनि भएको थिएन। पहिलो पत्रुस 2:22 भन्दछ उहाँले त पाप गर्नु पनि भएको थिएन। पहिलो यूहन्ना 3:5 भन्दछ उहाँमा पाप नै थिएन। भनेपछि किन ख्रीष्ट येशूले प्रायश्चितको बप्तिस्मा, पश्चातापको बप्तिस्मा लिनुभयो? अचम्म लाग्छ नि हामीलाई, किनकि उहाँलाई त त्यो बप्तिस्माको आवश्यकता नै थिएन नि। तर उहाँ मान्छे भएर आउनुभएको हुनाले हामीसँग उहाँ एक हुन चाहनुहुन्थ्यो। यसकारण उहाँले त पापै नगर्नु भएको भए तापनि पापीहरूले पश्चातापको बप्तिस्मा लिने बप्तिस्मा उहाँले पनि लिनुभयो। पवित्र आत्माको बप्तिस्माको बारेमा पनि विचार गरौँ। उहाँ त पुत्र परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरको पुत्र मात्र होइन कि उहाँ त पुत्र परमेश्वर, परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा। यसकारण त प्रभु येशू ख्रीष्टलाई त फेरि पवित्र आत्माको अभिषेकको आवश्यकता नै किन थियो र? उहाँ त परमेश्वरै त हुनुहुन्थ्यो। तर जब उहाँ पानीको बप्तिस्मा लिएर प्रार्थना गर्दै पानीबाट बाहिर निस्कने बेलामा लुकाको 3 अध्यायमा लेखिएको छ, ढुकुरको रूपमा पवित्र आत्मा ओर्लेर आउनुभयो अनि ख्रीष्ट येशूमाथि बस्नुभयो। अनि आकाशवाणी भयो, परमेश्वर भन्नुहुन्छ, तिमी मेरा प्यारा पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। तिमी मेरा प्यारा पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। अनि येशू प्रभु पवित्र आत्माले पवित्र आत्माको अभिषेक पाउनुभयो प्रभुले त्यस दिन। 30 वर्षको उमेरसम्म येशू प्रभुले एउटै पनि अन्धाको आँखा खोल्नु भएको थिएन, एउटै पनि बहिराको कान खोल्नु भएको थिएन, एउटै पनि लाटोलाई बोल्न सक्ने गराउनु भएको थिएन, एउटा भूत आत्मालाई हटाउन सक्नु भएको थिएन, एउटै कुष्ठरोगीलाई शुद्ध पार्न सक्नुभएको थिएन। शक्तिको काम केही पनि गर्नुभएको थिएन प्रभुले। 30 वर्षको उमेरमा सम्म गर्नुभएको थिएन, होइन त गर्नु सक्नुभएको थिएन, किनकि पवित्र आत्माको अभिषेक उहाँले पाउनुभएको थिएन। अब प्रभु येशू ख्रीष्टलाई किन नै पवित्र आत्माको अभिषेक चाहियो र? उहाँ त परमेश्वर हुनुहुन्थ्यो नि, हो, तर उहाँ त मान्छे भएर आउनुभएको थियो नि त। तपाईँ र म जस्तो कमजोर दुर्बल शिथिल मान्छे भएर आउनुभएको हुनाले उहाँ हामी जस्तै पश्चातापको बप्तिस्मा लिनुहुने, उहाँले पवित्र आत्माको बप्तिस्मा पाउनुभयो। कर्नेलियसको घरमा प्रेरितको 10 अध्यायको 38 जब पत्रुसले वचन दिन लागेको थियो, पत्रुस के भनेर भन्दछन्? प्रेरितको 10 अध्यायको 38 पत्रुस भन्दछन्, कसरी नासरतको येशूलाई परमेश्वरले पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो अनि उहाँ सुकर्म गर्दै अनि शैतानद्वारा पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। परमेश्वरको काम गर्नका लागि 30 वर्षको उमेरसम्म येशू प्रभु पर्खनु पर्यो। 3.5 वर्षसम्म प्रभुले परमेश्वरको काम गर्नुभयो। 3.5 33 वर्षसम्म प्रभु यहाँ संसारमा रहनुभयो अनि स्वर्गमा जानुभयो। अब हेर्नुहोस् त, 3.5 वर्षको सेवकाईको लागि येशू प्रभु 30 वर्षसम्म पर्खनु पर्यो, जबसम्म पवित्र आत्माको अभिषेक उहाँले पाउनु भएन। पवित्र आत्माको अभिषेक पाउनु भएपछि उहाँले त्यहाँदेखि परमेश्वरको सेवा गर्नुभयो। अनि पत्रुसले भन्छ, शुभ कर्म गर्दै शैतानद्वारा पीडिएकाहरू सबैलाई निको गर्दै हिँड्नुभयो। त्यहाँदेखि परमेश्वरको साथ गर्नुभएको छ। यसकारण परमेश्वरको काम गर्छ, काम गर्छ, काम गर्छ। हामीले थुप्रै कामहरू छन्, तर हामी महिमा गर्नु हिँड्न पऱ्यो। आफ्नै मान प्रशंसा इज्जतको लागि, मेरो इच्छा पुरा गर्नको लागि, अरूहरूको स्याबासी पाउनको लागि, प्रतिष्ठित हुनका लागि, नाम कमाउनका लागि, त्यो हो भने चाहिँ परमेश्वरको काम भएन नि। नाममा चाहिँ परमेश्वरको काम हो, तर हामी त आफ्नो र आफ्नै सेवा गरिराखेका छौँ। हामीको मोटिभ नै ठिक भएन, उद्देश्य नै ठिक भएन, लक्ष्य नै ठिक भएन। हामी त आफ्नो लागि गरिराखेका छौँ। यसै कारण हो परमेश्वरको आशिष। धेरै काम राम्रो गर्छौँ परमेश्वरको, परमेश्वरले दिनुभएको काम हामीले गर्नु पर्यो। मलाई लाग्छ मार्ता नानीलाई प्रभुले यो कामको जिम्मा सुम्पनु भएको छ। हामी सबैलाई लेख्न आउँदैन, मलाई त लेख्न आउँदैन।